Welcome जुनियरको अनुहारदेखि। सो यिनीहरूको 82 सालको झरीमा चाहिँ छाता ओढेर मजाले ड्रेसमा स्कुल जाँदैछन्। खोइ हौ नि एरिका त हेर। ला, एरिकालाई त मैले पो बालिदिइरहेको छु यसलाई सिँगान। निहारिका त हेर। लु उता हिँड, लु आ, लु हिँड हिँड उता। लु लु। हिरोनीहरू दुईजना। हँ? यहाँ अर्को हिरोनी त लुकिहाल्छ। ओइ ओइ भुकुली, ओइ जनियर भाग्छस्? घाम लाग्यो गाइस, यहाँ घाम लाग्यो। यसको अनुहारलाई गर्दा घाम लागेको। आज खिर पकाउने टोली अरे। आना नाना खिर। अस्तिको हप्ता खिर खाएर भुँडी त अहिले चाहिँ काम छुट्टी भएर पानीमा हिँड्दैछ नाना उकुलोमा। यस्तो त छ त हाम्रो केटाकेटीहरू। अस्तिको के अरे हप्ताको खिर पकाएर खाँदा चाहिँ छेरिन्जेल भएर हो। सबैको छाता मार लु, पानी म ऊ आएको छैन। एरिकाको। गाइज, स्कुलमा चाहिँ दुध उमालिएको गन यो सब्जी मैले यत्रो झोलामा। अनि यहाँ के बोक्दैछन् हौ? के पो यो? चिउरा। चिउरा बोक्दैछन् क्या दुईजनाले। अन्त पुरै देखिरहेको रहेनछ मजाले। मैले धेरै बोकिरहेको छु गाइज, यत्रो दुईजनाले भन्दा। अँ, छैन चाहिँ होला। उचाल्दै चाहिँ हेर्नु न, 10 केजी छ कि छैन। एक्लै बोक्न नसक्ने भएर। आइ, हेर्दा हेर्दै कसैले वेट थाहा पाइसक्यो। गाइस, बिसाएको बिसाएको छ है दुईजना अल्छिनीहरूले नि। दुई कति दुई ठाउँ बिसाएर यहाँ स्कुलसम्म ल्याए पुऱ्यायो। अब मैले त नबिसाइकन ल्याएँ। गाइस, मेरो चाहिँ अघि यस्तो चिसो थियो कि पानी परेर मोजा सोजा लगाइरहेको जाडोले यहाँ चिसो भएर, अहिले त गर्मी भएर हो। गर्मी भएर कस्तो गाह्रो भएर यत्रो तातो लगाएर अब बखुर निकाल्ने। काम गर्दा त्यसै नै गर्मी भइहाल्छ। कहाँ झुन्डाइदिनु हामीलाई। दुध पाकिसकेको छ। अब यहाँ के के चामल हालेर खिर के के पकाउँछन् खोइ गाइस।
फाइनली गाइस, यिनीहरूलाई चाहिँ मैले होइन आलु सब्जी काट्नु लाएको छु। कतिको राम्रो काट्दैछ हो।
हातै लागिजान्छ यो खर्याक खर्याक उकाउँदा उकाउँदा।
एउटाले दुध खाएर दुध पुरै यतैतिर रहेछ। तपाईँ चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम रमाइलो।
कति नाक चुच्चो हौ, अब बाउनी हो कि क्या हो?
अब त्यो के अरे खिर चाहिँ देखाइदिनु यहाँ।
अनि मैले चाहिँ खिर चलाइरहेको छु अरे होइन, यसरी चलाउनुपर्छ, डढ्छ अनि होइन। आज चाहिँ
डढ्छ। सो गाइज, एकछिन साटेकै नानासँग यो उकाउनु चाहिँ नि, यो त पुरा रातै भयो यो त्यो सानो, कस्तो सानो छ नि नाना यो, अलिक ठुलो चाहिँ हुनुपर्ने हो। त्यसरी त गर्दिनँ, माथि सबै टुप्पी नै समातेर म त गर्छु। त्यसरी त अब जान्दिनँ त। फाइनली स्टुडेन्ट्स अनि सबैको टिचर्सको सबैको खिर पाकिसक्यो गाइस। अम्बारी। सो गाइस, हात पनि अलिकति दुख्यो भन्दा भन्दै त्यो खिर बहादुरले चाहिँ मेरो चलाउने हुँदा चाहिँ उफ्रेर यहाँ थोरै तातो अलिकति पिल्सायो, कस्तो रातो भइरहेछ। गाह्रो, यता पनि ठिक्क उता पनि ठिक्क हुँदा नि हुँदैन रहेछ लु। अब यो हलाउनै मलाई डर लाग्यो यो खिर नि। नानाले डढ्छ भनेर डर देखाउनु थाल्यो। सो गाइस, डरलाग्दो गरी खिर चाहिँ उम्लिरहेछ। म चाहिँ जति हलाउनु खोज्छु त्यति नै फुत्त उफ्रेर आउँछ। डर लागिरहेछ क्या, अघि पिल्साएदेखि चाहिँ म छुनु पनि डर लागिरहेछ। नानाले डढिसक्यो भनेर अत्ताउनुहुन्छ त्यस्तै। डढाइसकेको। डढेको खानु न हामी।
चाहिँ बनाइरहेको ल नाना। कत्रो उम्ली छ नाना, अबि रोक रोक रोक। सो गाइस, कुकमेनको तरकारी चना र आलु। अब त्यहाँ खिर पाक्यो, अब तरकारी पकाउनुहुन्छ। त्यहाँ पानी बोइल। सो गाइस, पकाउनेहरू हामी खानु परेन नाना। यहाँको खिर पहिला पकाउनेहरू अनि मात्रै। आकृति खोइ हौ, आकृतिको खिर खोइ। यमी, नानाले पकाउनु भएको तरकारी चाहिँ अब कहिले पर्खेर खानु हो। के खान बसेको हौ केटाकेटीहरू? के खाने? उसले त खाँदैछ। भात खाने? ल खाजा के छ है, लिएर आउनुहोस् तपाईँहरू। आज भात खिर। फाइनली यहाँ हेर, निहारिका खाँदैछिन् खाजा। मिठो छ नानी? मम्मीले पकाएको मिठो छ? छ कि छैन भन न बिचरालाई। मिठो छ एरिका? छ कि छैन? को साथी हौ? एरिकाको साथी हो कि? अब चाहिँ कति क्लासको? वानको हो? वानको खाजा खानेहरू यता हेर है लाइनमा। आम्मामा, ट्याङ ट्याङ र टुङ टुङ। मिठो छ खिर? यसले त खाएको छैन त। लुखा खिरले नअगाएर यहाँ दुध र मुरही खाँदैछ हाम्रो नाना। यहाँ खाजा पल्टीको त खाएर म त्यस्तै छु गाइसहरू।
यो पनि यसले खाली गरेको चाटेर, यो खौरेर यसले नै खाहालेको।
करे रित्तै
यो भेसी हो गयो अरे भेसी।
टन्नै खाइयो गाइज। अब चाहिँ ल सफा गर्नुपर्छ यो भाँडाकुँडालाई,
ला के पिन्टीलाई के गर्नु के यो खाने अन्त खा।
पानी पर्छ जस्तो छ। सो फाइनली गाइज, हामी दुईजना चाहिँ धन्दाहरू सक्यौँ, भाँडाकुँडा पखालिसक्यौँ। अनि हाम्रो नाना चाहिँ यहाँ पानीले पोछा गर्दै हुनुहुन्छ। अब हामी चाहिँ गएको। आजको दिन चाहिँ खिर पकाइएको पकाइयो पकाइयो, अनि खाएको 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 खाएकै भाँडा कराई खाइन्जेल कोटाइन्जेल खाइयो। राम बाई बाई एभ्री वान। बा हाम्रो यात्रा अलिक लामो नै हुन्छ कि, let's see. म खिच्ने छु गाइजहरू होइन। सो फाइनली गाइज, यो चाहिँ एकदमै 2-3 घन्टा लगाएर तयार भएको त हेर न। पर हामी तरकारी लिन जाउँ भनेर सल्लाह गरेको र ठ्याक्कै 3 घन्टामा रेडी भएर मेरो घरमा आएको त चाबी नि भेनाले लगिहालेछ काममै। अब बाहिर बिजोग 4:07 कति भइसक्यो। अब चाबी ल्याउनु जाने अरे नाना र साथी चाहिँ। लुगा गाह्रो छ गाइज। 4:28 भइसक्यो, अब 5 मिनटमा आँटिसक्यो। कति बेला जाने हो कि नजाने हो? अब हामी जाने भनेको चाहिँ ठाउँमा। सो हाम्रो घरको माथिल्लो घरको जीवन दाजुले चाहिँ स्प्राइट, बिस्कुट, एक प्याकेट डोनट चाहिँ यहाँ झुन्डाइराखिदिनु भएको रहेछ। यो लुगा यसरी सुकाइराखेको थिएँ कि कसरी त यतापट्टिको नाना हुन्थेछ, हामी घरमा कसै थिएनौँ। अनि त्यो नानालाई भनिराखेर यहाँ ल्याइदिइराख्नु भएको रहेछ। केटाकेटीलाई सायद मिठाई ल्याइदिनु भएको होला, भेटेनौँ। अब हामी घरमा कोही पनि थिएन। बिचरा दाजुले कसरी लिएर रहेछ नै गाइज। हाम्रो चाहिँ ढोका बाहिर। खोइ हाम्रो नाना र अर्को चाबी ल्याउनु गएको त्यतै हराइगयो। अब गएको गएको जस्तो छ। उफ, गाह्रो छ गाइज। लले आइपुग्यो होइन, किन हराइजानु भएको? अँ जुका देखेर लु है।
सानो स्वर
म चाहिँ नि टोइलेट आएर नानालाई आधी जग पानी मागेर टोइलेट गरेर आएको, अनि अभरे परिसक्यो पानी। ए यो त नि नाना जीवन दाजुले अरे कोसेली लिइराखेको यो मिन नानाले भन्दै हुनुहुन्थ्यो।
अनि जीवन दाजु गइहालेछ।
अनि कोही थिएन त अब घरमा। सो गाइस बल्ल तल तयार चाहिँ भइयो, तर 5 साढे कति बजिसक्यो नाना। यो आकृति ऐना हेरेको हेरेको यहाँ छिटो एउटा चिम्टी भन्छ के भन्छ, यति टाइम वेस्ट गर्यो नि यसले। यहाँ खै टाइम धेरै खाने मान्छे होइन, त्यसलाई झुक्केर पनि देखाउनु हुँदैन गाइस, मुरुक्क तर्सेर उहाँ ड्रेस चाहिँ आमामा त्यस्तो ड्रेस लगाइरहेको छ नि जाडोमा। सो गाइस 5:46मा हामी यो के अरे सिमपानी आइपुग्यौँ होइन, अरे अलिक छेउछेउ चाहिँ आइपुग्यौँ मलाई लाग्छ। कुदेर आइयो है गाइस, घरिघरि अल्छी पनि लाग्दैछ, यो कुद्नै सक्दैछ मैले छोडिहाल्दैछु। पुग्यौँ गाइस हामी सिमपानी पुगिहाल्यौँ। अब यहाँदेखि त्यहाँ त हो, यसरी म जस्तै कुद न त नि छिटो। म गाइस फिक्कल खाने के खाने पानी अरे के पो सिमपानी कटेर कालापानी पुग्नु, कालापानी पुग्नु आँट्यौँ कि के हो। वेदर चाहिँ हेर्नुहोस् न गाइस, यस्तो डरलाग्दो भनौँ न, रमाइलो पनि सुनसान। सो गाइस 6-9मा आइपुग्यौँ। यहीँ रहेछ, मलाई झुकाउँदै झुकाउँदै रहेछ होइन। आइपुग्यौँ, यहीँ रोडको छेउमा त रहेछ। मलाई ढाँट्दै होइन, आखिरमा रेणुका बाहिर निस्केर गऱ्यो होइन, अनि आफै जाँदैछ उकालो, लु छिटो गरेर छिटो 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 टोइलेट जाने भनेको होइन, कता गाह्रो। यहाँ हेर। सो गाइस यो अर्को फ्याक्ट्री, यिनीहरू काम गर्ने होइन। के पो यो फ्याक्ट्रीको नाम त हिमालयन फ्याक्ट्री, चिया फ्याक्ट्री गाइस। अब यहीँ मुन्टा कता छ अरे, अलिकति टिप्ने अनि लाने अनि जाने। सो गाइस हाम्रो मेन कामको लागि आएको, टिप्दैछिन् अलिअलि चाहिँ रहेछ यतिको त, तर जाऊ हेल्प गर। सो गाइस एकछिन है ल, म पनि मुन्टा टिप्दैछु। कहाँको मेला हो? ऊ पर लाग्दै गरेको? अह गइनँ, एकचोटि गएको छुइनँ। यति उतातिर जङ्गलै जङ्गल रहेछ, जुगा पो पसेको भने त छैन त। सो गाइस एकछिन बसीभरि हामी चाहिँ फर्किहाल्यौँ। कति 6:42 भइसकेको छ, 6:42 कतिमा कतिमा हिँड्छौँ।
अनि तपाईँ चाहिँ हगिहाल्नुभयो त टोइलेटमा।
छ्या, अनि अब पेट दुखिहाल्यो नि त अघि खिर त दुधहरूले मलाई फाप्दैन गाइस। अनि म वासरुम पसेँ, मलाई डाइरिया चलिहाल्छ, अनि त्यही भएर एकछिन पेट सफा गरियो अनि अब चाहिँ बाटो हिँडेको गाइस। यहाँ पर यो के अरे बोजो रेस्टुरेन्ट कि के दामी देखिरहेको छ, लाइट बलिरहेको हो। सो गाइस मेरो खुट्टा दुख्यो, अब यसरी बोकेर हिँड्ला जस्तो छ। आया हिँड्ने हो यसरी, बिजोग भयो गाइस, बोकिदिने। आइ भुँडी दुख्यो गाइसहरू, डाइरिया डाइपर लगाएको भए हुन्थेछ जस्तो लाग्यो मलाई। पछाडि फ्ल्यागहरू यहाँ न मलाई टोइलेट ल्याऊ। ला यस्तो त हुन्छ त मेरो दुध यो खाएपछि। डाइपर। सो गाइस यो मेला लाग्दै गरेको ठाउँमा हामी आइपुग्यौँ है, फिकलमै हो होइन। आज चाहिँ के अरे ज्योति मगर आउने अरे होइन, बोली खेलिरहेको रहेछ फुटसलमा माहौल। कतिको बज्यो? 7-8 बज्नु आँटेको रहेछ गाइस, आइपुग्यौँ हामी फाइनली।
8 बजी चाहिँ आइपुगेको छौँ हामी।
एकछिन है, कति बज्यो भने 7:46 भएछ। हिँड्नुहोस् झोलामा साग बोकेर। भ्यागुता कराउँदै थियो अरे त गाइस, फेरि बत्ती बालेको त कराउनै पो छोड्यो अँध्यारोमा। सो गाइस 8:10तिर घर आइपुगेर मुन्टालाई यहाँ राखेर सबै नाना भेना केटाकेटी चाहिँ ओछ्यानमा पसिसकेको रहेछन्। अब म चाहिँ खानपिन गर्ने गाइस, ढिलो हुँदा हुँदा गर्दा गर्दा पनि पुगेर आइपुग्यो, तरकारी पनि लिएर आइयो। आजको दिन यस्तै यस्तै के अरे खिर खाइयो, दुध खाइयो, धेरै धेरै बाटोमै अभर पारेर डायरियाले त्यस्तै यहाँ पानी छैन, उही परै साथीकोमै गरिभरि आएर अब खाना खाइरहेको छु। सो गुड नाइट एभ्री वान, अनि लाइक, सब्सक्राइब प्लिज प्लिज गरिदिनु होला। सब्सक्राइब बढेन।